आज चाहिँ स्याटरडे, म चाहिँ आज जाँदैछु यो तातोपानीको एउटा झरना हेर्नलाई। बाटोबाट एकदमै राम्रो देखिन्छ। सो अब त्यहाँ झरनाको नजिकै गएर पनि मैले यसलाई एक्सप्लोर गर्ने विचार गरेँ, किनकि मेरो लागि टोटल्ली नयाँ हो यो झरना होइन, किन म अहिलेसम्म गएको पनि छैन गाइस। अनि बाटो पनि कस्तो छ भने यस्तो छ है गाइस। अब यो बाटो कताबाट भन्ने नै थाहा छैन, तैपनि म आज जानेछु। पहिला त मैले गाडी लक गरिसकेँ, ए लक गरे नगरे कन्फर्म गर्छु। यस लक भयो, अब जानु पर्यो। टोटल्ली एक्लै हिँडिरहेको छु किनकि मेरो साथी चाहिँ व्यस्त छन् काममा होइन। सो अब म चाहिँ आफै एक्लै यहाँको नजिकैको झरना यहाँबाट बाटोबाटै देखिन्छ, साथीहरूले त्यहाँबाट फोटो खिचिरहेहरू पनि देखाएको छु मैले धेरैचोटि। सो म चाहिँ अलिकति एडभेन्चरसै भनौँ, अलिकति जुन छ नि एक्सप्लोर गरौँ भन्ने के हो छ नि त सोच छ, त्यही भएर नै अलिकति नजिकै देखेपछि त कतिको नजिक रहेछ त भनेर एकचोटि गइरहेको छु। यहाँबाट यसो हेर्दाखेरि चाहिँ हामीले त्यो जलबिरे झरना जस्तै जस्तै देखिया छ, तर अलिकति सानो मात्रै छ यो होइन। सो नजिकै पनि छ, तातो पानी आउँदाखेरि ठ्याक्क कस्टम नपुग्दै अलि वर पुलबाट अलिकति माथि लाग्यो भने सजिलै पुग्न सकिन्छ। हेरौँ कस्तो हुन्छ, हेर्दै जानुहोस्। एक्लै फोन गर्छु। अनि दिउँसोको टन्टलापुर घाम छ, 12 बज्न लागेको छ। 12 बजे खोला खालातिर हिँड्नु हुन्न भन्छन्, तर रिक्स अनरिक्स रिक्स लिएर नै म आइरहेको छु। केही हुँदैन, आफ्नै ठाउँ हो, आफ्नै जिल्ला हो, होइन, कसले के गर्ने र भन्ने कुरा हो। सो नजिकबाट देखाउने ट्राई गर्छु, जति सक्दो नजिकबाट देखाउँछु, हेर्दै जानु होला होइन। सच अ ब्युटिफुल, वाह यार, यस्तो शीतल हावा छ कि यता चाहिँ आनन्द आइरहेको छ। अहिले त यो झरनाको छङ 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 हावा आएर पनि होला बब्बाल भइरहेको छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई आजको झरना एक्सप्लोर गर्नलाई आइरहेको छु। झरनाको नाम पनि थाहा छैन गाइस, केही थाहा छैन। अहिलेलाई सम्झिनुहोस् तातो पानीको बाटोमा रहेको झरना भनेर। बाटोहरू थाहा भइहाल्यो। यति माथिदेखिबाट झरेको छ गाइस, वाह सच ब्युटिफुल। उहाँ माथिदेखिबाट झरेको छ, सर्लक्क यहाँसम्म झरेको छ, यस्तो बबाल छ। अहिले बर्खाको टाइममा त बब्बाल हुन्छ। अहिले चाहिँ आज हाम्रो चाहिँ यो जेठको 8-9 गते हो, आज 9 गते हो। सो अब पछि अब बर्खामा त झन् ठुलो भइहाल्छ, अझ बब्बाल देखिन्छ कि। सो हामी अस्ति नै चाहिँ दुगनागढी गएको थियौँ, दुगनागढी चाहिँ त्यहाँ रहेको छ। बाटो हाइवे, अरण्य हाइवे तल रहेको छ भने झरना यहाँ रहेको छ। Thank you for watching, subscribe us.